आजभोलि धेरैजसो मानिसहरू, स्पेसियल्ली मेरो फ्रेन्ड सर्कलमा भएका केही मानिसहरू छन् है त, यस्तो छन्, उनीहरू चाहिँ विचार गर्छन् है त, कुनै मान्छेहरू अलिकति अनौठो देखिएको छन्, आँखाभित्र गाडिएको छ, हेर्दाखेरि अलिकति अनौठो देखिएको छ भने उनीहरूले विचार गर्दैनन् उसको मानसिकता कस्तो छ, उसको मनमा कस्तो विचार आइरहेको छ, कस्तो भावना आइरहेको छ, उनीहरू दुःखमा छन् कि सुखमा छन् कि केही पनि वास्ता गर्दैनन् क्या। हेर्दाखेरि अलिकति अनौठो देख्यो भने ए यो मान्छे त साइको रहेछ, कस्तो साइको टाइपको मान्छे रहेछ भन्छन् कि। अब अरूको साइकोलोजी रिड गर्ने, माइन्ड रिडिङ गर्ने उनीहरू आफैले आफूलाई एकदमै खतरा भन्ठान्छ क्या। तर त्यस्तो मान्छेहरूलाई अलिकति विचार गर्ने हो भने उनीहरू चाहिँ एकदमै स्त्री लम्पट, केही न कामको त्यस्ता मान्छेहरू चाहिँ हामीले भेट्न सक्छौँ है त। र यस्तो विकृति फैलाउने यस्ता व्यक्तिहरू चाहिँ यदि जेन अल्फासम्म पास भयो भने हाम्रो संसार चाहिँ अझै धेरै बिग्रिँदै जान्छ। हामी कलियुगको चरम सीमासम्म पुग्न सक्छौँ र हाम्रो उद्देश्य भनेको जहिले पनि सत्ययुग फर्काउनु हो र सत्ययुग फर्काउनका लागि चाहिँ हामीले कहिले पनि नकारात्मक शब्दहरूको बाण प्रयोग गर्नु हुँदैन, अरूको भावनामाथि चोट पुर्याउनका लागि साइको भन्ने शब्द प्रयोग गर्नु हुँदैन। यसले गर्दाखेरि चाहिँ जसरी आगोको गोलाले आफ्नो हातमा राख्दाखेरि आफैलाई पोल्छ है त, त्यस्तै तरिकाले यो भनेको पनि एउटा आगोको गोला जस्तो है त। यस्तो भावना उनीहरूले राख्यो भने उनीहरू कहिले पनि अघि बढ्न सक्दैन। कतिपय मेरो फ्रेन्ड सर्कलमा भएका अङ्कल जस्ता व्यक्तिहरू, सर जस्ता व्यक्तिहरूले यस्तो भनिरहँदा मलाई साह्रै दुःख लाग्छ है त। वास्तवमा भन्नुपर्दा डिप्रेसन भन्ने एउटा फेज भनेको चाहिँ हाफ इन्लाइटमेन्ट हुनु है त। इन्लाइटमेन्ट हुने क्रममा चाहिँ वैराग्य भन्ने वैराग्य उत्पत्ति नभइकन हामी चाहिँ फुल इन्लाइटमेन्ट हुन सक्दैनौँ र फुल इन्लाइटमेन्ट हुनका लागि वैराग्य हुनु जरुरी छ र वैराग्य हुनु भनेको डिप्रेसन हुनु हो। अब त्यो फेजबाट, त्यो सेन्टर पोइन्टबाट जो पास भएको छैन उनीहरू कहिले पनि इन्लाइटमेन्टको बाटोसम्म जान सक्दैन क्या। त्यही भएर भगवान्ले कसैलाई पनि पक्षपात गर्नुभएको छैन। जसले सबैभन्दा बढी दुःख पाएको छ नि त्यसले मात्रै, जसको धेरमा मनमा धेरै पीडा भएको छ त्यसले मात्रै इन्लाइटमेन्टको बाटोमा जान पाउँछ। सानैदेखि सुख शैलमा हुर्किएर आनन्दसँग बसेर ए म त कति इन्लाइटमेन्ट भइसकेको भनेको भन्ने सोच्छन् भने त्यो उनीहरूको मिथ्या भ्रम हो है त, मिथ्या हो उनीहरूको। त्यो मिथ्यालाई उनीहरूले हटाउनुपर्छ। उनीहरूले आफूले वैराग्य उत्पन्न गरेर है त, केही समय आफूलाई एकान्तमा राखेर, सोलिट्युडमा राखेर, लोनलिनेसबाट पास भएर त्यस्तो तरिकाले गएर मात्रै उनीहरू इन्लाइटमेन्टको बाटोसम्म हुन सक्छन् है त। र म पनि फ्र्याङ्कली भन्न चाहन्छु, म पनि पुरै इन्लाइटमेन्ट भएको छुइनँ र जबसम्म मेरो अन्तिम सास रहन्छ नि त्यतिन्जेलसम्म म आफूले आफूलाई इन्लाइटमेन्ट यानि कि जोर्नी टुवार्ड the इन्लाइटमेन्टको बाटोमा आफूले आफूलाई हिँडाउने प्रयास गर्नेछु र त्यसको लागि म निरन्तर केही न केही एउटा नयाँ कुरा गरिरहनेछु। अनि चेतनाको स्तर खस्किएका मेरै फ्रेन्ड सर्कलमा भएको साथीहरूको कुरा गरौँ न, नाम चाहिँ म लिन चाहँदैन। जसलाई पनि अलिकति अनौठो देख्यो, अलिकति इन्ट्रोभर्ट टाइपको छन्, अलिकति लजाउने खालका छन्, अलिकति डिप्रेस भएका मान्छे छन्, उनीहरूलाई अझै धेरै डिप्रेस बनाउँछन् क्या, ए यो त कति साइको रहेछ भनेर। र यति धेरै उनीहरूले साइको रहेछ र साइको को मान्छे साइको छ, को मान्छे साइको छैन त्यो कुरा चेक गर्ने ठेक्का चाहिँ उनीहरूले आफैले लिएका छन् है त। र यति धेरै उनीहरूले ठेक्का लिन्छन्, यति धेरै ठेक्का लिन्छन् नि, एउटा समयमा गएर उनीहरू आफै साइको बन्छन्। उनीहरूको आफ्नो मस्तिष्क भ्रमित हुन पुग्छ कुनै समयमा र उनीहरूले आफूले प्रयोग गरेको जुन शब्दहरू छ नि त्यसले यति धेरै सिन उनीहरूभित्र उत्पन्न हुन जान्छ नि, त्यो सिनको कारणले गर्दा उनीहरू आफै एउटा समयमा गएर मानसिक रोगी बन्न पुग्छन् है त। र यति मानसिक हुँदाखेरि पनि उनीहरू भगवान्को शरणमा जाँदैनन्, सकारात्मक पोजिटिभिटीतिर जाँदैनन् नि त। उनीहरू नेगेटिभिटीको सहारा लिन जान्छन् र उनीहरू अझै धेरै बिग्रिँदै जान्छन्, अझै धेरै कुरूप बन्दै जान्छन्। र यस्तै मान्छेले गर्दा हो है त, त्यही यस्तै बुद्धि भएका मूर्खहरूले गर्दा नै यो संसारमा अहिले धेरै विकृति फैलिरहेको छ। र यिनीहरूको मस्तिष्कलाई सफा गर्नका लागि हामीले केही न केही गर्नुपर्छ। यी मूर्खहरूलाई रिभर्स साइकोलोजी लगाएर भए पनि, जसरी भए पनि यिनीहरूलाई सुधार्नुपर्छ, नत्र भए यो संसार छिटै ध्वस्त हुनसक्छ। ती अरूलाई साइको छ कि छैन को मान्छे भनेर ठेक्का लिएर बसेका जुन छन् नि, उनीहरूलाई ठेक्का भगवान्ले नै ठेक्का दिनुभएको छ नि। ती मान्छेहरू चाहिँ आफूले आफूलाई के सम्झिन्छन् भन्दाखेरि हामीहरू चाहिँ अलौकिक लोकमा छौँ भन्छ है त। तिमीहरूले मलाई बुझ्दैनौ, we are out of this world टाइपको कुरा गर्छन् है त। तर उनीहरूको विचारमा उनीहरूलाई माथिबाट टप भ्यूमा हेर्ने मान्छेहरूले चाहिँ सजिलै उनीहरूलाई छुट्याउन सक्छन् है त। उनीहरूलाई एउटा एक्जिस्टेन्सियल क्राइसिस जस्तो कुराहरू भइरहेको छ र उनीहरू आफूले आफूलाई कुवाको भ्यागुतो जस्तो उफ्रिन्छन्, कुवामै पछारिन्छन्, उफ्रिन्छन्, कुवामै पछारिन्छन्। तिनीहरूले कहीँ पुग्न सक्दैन नि त, कहीँ पुग्न सक्दैन। उनीहरूले जति प्रयास गरे पनि, प्रयास त पहिलो कुरा त उनीहरू प्रयासै गर्दैनन्, दोस्रो कुरा प्रयास गरे पनि गलत दिशातिर प्रयास गर्छन् र उनीहरू कहीँ पनि पुग्न सक्दैन, कहीँ पनि पुग्न सक्दैन। उनीहरूको ठेक्का भनेको जहिले पनि अरूलाई दुःख दिने, आफूले आफूलाई मै गतिलो छु भन्ने र आफूले आफूलाई एकदम हामीहरू त एकदम ठुलो व्यक्ति हौँ, हामीहरू त ईश्वरभन्दा कृष्णभन्दा ठुला व्यक्ति हौँ, हामीहरू भनेको त महान हौँ, हामी भनेको त भगवान् हौँ भन्ठान्छन् है त। र सबैजनाले हेप्छन्। तर वास्तवमा भन्नुपर्दा भगवान् जस्ता मान्छेहरू त अरूको सेवा गर्ने हो नि त। उनीहरू त लोजिकल्ली हेर्दाखेरि त उनीहरू त राक्षस भयो नि त। र राक्षसहरूले जहिले पनि अरूको हानि पुर्याउँछन् र यो कुरा सिम्पल्ली कमन सेन्समा हामीहरूले बुझ्न सक्छौँ है त। आजभरि कोही मान्छेहरू अलिकति डिप्रेस छन् भने नि उनीहरूलाई अझै धेरै डिप्रेस बनाउने चलन छ है त। उनीहरूलाई अझै धेरै दुःख दिने, अझै धेरै डिप्रेस बनाउने र डिप्रेस बनाएर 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 उनीहरूलाई चरम सीमासम्म पुर्याउने र त्यो चरम सीमासम्म पुर्याउँदाखेरि त्यो डिप्रेस भएका मानिसहरूले विभिन्न किसिमका सङ्घर्ष गरेर आफूभित्रको दानवसँग लडाइँ गरेर जब उनीहरू डिप्रेसनलाई मजासँग जितिसक्छन् नि, त्यतिखेर धेरैजसो व्यक्तिहरूले चाहिँ जसले चाहिँ उनीहरूलाई डिप्रेस बनाएका छन् उनीहरूलाई धन्यवाद दिन्छन् है त। Thank you है, मलाई डिप्रेस बनाएको कारणले thank you है भन्छन् है त। तर वास्तवमा भन्नुपर्दा त्यसरी जसले डिप्रेस बनाएको छ तपाईँहरूलाई, उनीहरूलाई गएर thank you भन्नु भनेको चाहिँ एउटा सिन हो है त, एउटा पाप हो। मतलब के हो भन्दाखेरि यसरी तपाईँहरूले अरूलाई डिप्रेस बनाउने मान्छेलाई तपाईँहरूले धन्यवाद दिन थाल्नुभयो भने यो संसारको सिस्टम बिग्रियो कि बिग्रेन भन्नु त? सबैजनाले तपाईँलाई रोल मोडल बनाउँछन्, एउटा गतिलो मान्छेलाई रोल मोडल बनाउँछन् है त अरू मान्छेहरूले। र जसले रोल मोडल बनाए तिनीहरूले पनि त्यही सिक्छन् नि त। अनि यो संसारमा सबै गरिब दुखी डिप्रेस मान्छेहरूलाई अझै धेरै हेपेर अझै धेरै हेप्दै thank you भन्ने लगायो भने त यो संसार ध्वस्त हुन कति समय पनि लाग्दैन। त्यही भएर बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि डिप्रेस भएको मानिसहरू, अलिकति डिप्रेसनमा भएको मानिसहरूलाई अथवा अरूलाई साइको हो कि होइन भनेर साइकोलोजिस्ट हुनु भएर पुरा मभन्दा ठुलो साइकोलोजिस्ट कोही छैन भनेर भन्नु भनेको चाहिँ सबैभन्दा नराम्रो कुरा हो। यसले गर्दा संसार भाँडिन सक्छ, यसले गर्दा संसार बिथोलिन सक्छ भन्दै आजको यस भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। आशा छ तपाईँले केही नयाँ कुरा सिक्नुभएको छ। आजको एपिसोड यहीँनिर टुङ्ग्याउन चाहन्छु है त। र यस्तै तरिकाले यो भिडियो हेर्दै जानुहोस् है त, मेरो नयाँ नयाँ भिडियोहरू हेर्दै जानुहोस्। Stay tune.